राजनीतिक अर्थशास्त्रको उत्पादन शक्ति भनेको के हो? पुँजीवादी अर्थशास्त्रको उत्पादन शक्ति भनेको के हो? समाजवादी अर्थशास्त्रको उत्पादन शक्ति भनेको के हो? यो विषयमा हामीले छलफल गर्नेछौँ। उत्पादन गर्नु भनेको प्रकृतिलाई जित्नु हो। उत्पादन गर्नु भनेको प्रकृतिलाई जित्नु हो र रूपान्तरण गर्नु हो। प्रकृतिलाई जित्न र रूपान्तरण गर्नका निम्ति जुन जुन शक्ति र साधन प्रयोग गर्दछ त्यसलाई उत्पादन शक्ति भनिन्छ। उत्पादन शक्तिमा निर्णायक शक्ति भनेको मानिस हो, मानिसको श्रम शक्ति हो। उत्पादनमा श्रमका औजारहरूको पनि निकै महत्त्वपूर्ण भूमिका रहन्छ, किनभने मानिसको खाली हातले मात्र उत्पादन गर्न सक्दैन। त्यसैले विभिन्न आर्थिक प्रणालीका युगहरूको वर्गीकरण त्यसमा युगमा के कस्ता वस्तुहरूको उत्पादन गरियो भन्ने आधारमा गरिएको छैन, बरु के कस्ता औजारहरूद्वारा उत्पादन गरियो भन्ने आधारमा गरिएको छ। त्यस अर्थमा उत्पादनको प्रक्रियामा उत्पादनका औजारहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका त हुन्छ, तर त्यो निर्णायक भूमिका हुँदैन, किनभने हरेक नयाँ नयाँ औजारहरूको निर्माण गर्ने, प्रयोग गर्ने र परिचालन गर्ने मानिस नै हो। मुख्य भनेको मानिस हो, मानिसले नै त्यसको प्रयोग गर्ने भनेको मानिस नै हो। साथीहरू, चाहे बेल्चा होस्, मेसिन होस्, हेलिकप्टर होस्, प्लेन होस्, हैन, जुनैसुकै पनि उत्पादन शक्तिहरूको प्रयोग गर्ने भनेको मुख्य के हो? मानिस हो। जतिसुकै स्वचालित औजार भने पनि त्यो मानिस बिना सञ्चालित हुन सक्दैन। त्यो आफै चल्ने भए पनि, हामी तपाईँको आफै चल्ने भए पनि एउटा मोटरको बत्ती थिच्ने मानिस चाहिन्छ, हैन? त्यो थिचिएन भने त्यो बिजुली त्यहाँ जाँदैन। त्यसै गरी अर्को बाइक, गाडीहरू, हैन, गाडी चल्न त चल्छ, त्यो स्वचालित हो, गाडी चल्छन्, तर त्यो चलाइदिने मान्छे चाहिन्छ क्या। भन्न खोजिएको कुरा यहाँनिर हो। मानिस हो, जतिसुकै स्वचालित औजारहरू भने पनि, हैन, भने पनि त्यो मानिस बिना सञ्चालित हुन सक्दैन। त्यसकारण उत्पादनका औजारहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, तर निर्णायक हुँदैन। निर्णायक के हुन्छ? मानिसको नै हुन्छ। उत्पादन निर्णायक मानिस हो, पदार्थ होइन। उत्पादनको क्रममा लामो अनुभवबाट आर्जित सिप, दक्षता र कार्यकुशलता पनि उत्पादनको शक्तिभित्र पर्दछ। अब हामी उत्पादन सम्बन्ध के हो, उत्पादन शक्ति के हो, हामीले यसको विषयमा छलफल गऱ्यौँ। अब हामी के गर्छौँ, उत्पादन सम्बन्ध के हो, उत्पादन सम्बन्ध कस्तो हुन्छ, हामी यसमा आज छलफल गर्नेछौँ। मार्क्सवादी शब्दावलीमा भौतिक सम्पदाको उत्पादन, विनिमय, वितरण र उपभोगका प्रक्रियामा मानिसहरूका बीचमा कायम हुने सामाजिक सम्बन्धलाई उत्पादन सम्बन्ध अथवा आर्थिक सम्बन्ध भनिन्छ। हुने गर्दछ र उत्पादनका साधनहरू र उत्पादित वस्तुहरूको स्वामित्वसँग जोडिएको हुन्छ। उत्पादन सम्बन्ध या त शोषण, उत्पीडित र विभेदबाट मुक्त मानिसहरूका बीचमा आपसी सहयोग र समानता आधारित हुने गर्दछ, समानतामा आधारित हुने गर्दछ। या त मानिसद्वारा मानिसको शोषण, उत्पीडन र विभेद गर्ने सम्बन्धमा आधारित हुन्छ। उत्पादनका मुख्य साधनहरू जस्तै भूमि, वन जङ्गल, खानी, नदीनाला, कल कारखाना, श्रमका औजारहरू तथा उपकरणहरूमाथि कुन वर्गको स्वामित्व छ भन्ने विषयले उत्पादन सम्बन्धको चरित्रलाई निर्धारण गर्दछ। यदि उत्पादनका साधनहरूमाथि कुनै व्यक्ति वा समूहको निजी स्वामित्व छ भने मानिसले मानिसलाई शोषण, दमन र उत्पीडन, विभेद गर्ने उत्पादन सम्बन्ध कायम रहन्छ। जस्तै दास मालिकको सम्बन्ध, भूदास किसान र सामन्तको सम्बन्ध, मालिक र मजदुर सम्बन्ध आदि। त्यसका विपरीत उत्पादनका साधनमाथिको स्वामित्व समूह, सामूहिक वा सार्वजनिक जनस्वामित्वमा छ भने मानिसहरूका बीचका उत्पादन सम्बन्धहरू परम्परा, पारस्परिक सहयोग, सम्मान र समानतामा आधारित हुन्छन्, जसलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। एक, उत्पादन प्रक्रियामा स्वामित्वको स्वरूप कस्तो हुन्छ भन्ने छ। उत्पादन प्रक्रियामा स्वामित्वको स्वरूप, स्वामित्वको स्वरूपको अर्थ उत्पादनका साधनहरू, जसमा श्रमका साधनहरू जस्तै मेसिन, ज्यावलहरू, यन्त्र उपकरणहरू, भवनहरू, भूमि तथा श्रमका वस्तुहरू अर्थात् कच्चा पदार्थहरू माथि कुन वर्गको कब्जा छ भन्ने हो। उत्पादनका साधनहरूमाथि स्वामित्वको स्वरूप उत्पादन सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यही नै उत्पादन सम्बन्धको आधार पनि हो। अहिले नेपालमा उत्पादन प्रणाली अन्तर्गत उत्पादन सम्बन्ध दलाल, सामन्त, नोकरशाह र शोषित र उत्पीडित श्रमिक जनताको बीचको सम्बन्ध हो। यो निजी स्वामित्वमा आधारित शोषणकारी उत्पादन सम्बन्ध हो। 2, उत्पादनका साधनको स्वामित्वको प्रकृतिले उत्पादन सम्बन्धको प्रकृतिलाई निर्धारण गर्दछ। आदिम साम्यवादी समाजमा उत्पादनका साधनहरूमाथि सामूहिक स्वामित्व भएकाले कसैको शोषित अधिकार थिएन। सबै समान थिए, सबै एक अर्कालाई सहयोग गर्थे, सहयोगी थिए र स्वतन्त्र थिए। तर दासयुगमा मालिक र दासको उत्पादन सम्बन्धमा कायम भयो, उत्पादन सम्बन्ध कायम भयो। मालिक र दासहरूको के भयो? उत्पादन सम्बन्ध कायम भयो। सामन्ती युगमा भूमिपति सामन्त र भूमिपति सामन्त र बेठी बेरागी गर्ने भूदास तथा किसानको उत्पादन सम्बन्ध कायम भयो भने पुँजीवादी युगमा मालिक र मजदुर उत्पादन सम्बन्ध कायम छ। आदिम साम्यवादको युगको उत्पादन बाहेक आजसम्मका सबै उत्पादन सम्बन्ध निजी स्वामित्वमा आधारित शोषणकारी सम्बन्ध हुन्। 3, उत्पादन प्रक्रियामा वितरणको स्वरूप कस्तो हुन्छ?
उत्पादन प्रक्रियामा वितरणको स्वरूप कस्तो हुन्छ? उत्पादन सम्बन्धहरूमाथि स्वामित्वको प्रकृति निजी स्वामित्वमा आधारित हो। जो उत्पादन साधनहरूमाथि स्वामित्वको प्रकृति के हुन्छ? निजी स्वामित्वमा आधारित हुन्छ, सामूहिक तथा सार्वजनिक जनस्वामित्वमा आधारित हो भन्ने कुराले नै वितरण प्रणालीको पनि निर्धारण गर्दछ। पूँजीवादी अर्थशास्त्रबाट उत्पादनबाट भएको प्रतिफल शक्तिहरूमा होइन, उत्पादनका साधनहरूमा वितरण गरिन्छ भन्दछन्। जसअनुसार भूमिका लागि लगान, पुँजीका लागि ब्याज, श्रमका लागि ज्याला, सङ्गठनताका लागि नाफा, आखिर भूमि र पुँजी सङ्गठन मुठीभर परजीवी वर्गको हातमा छ। त्यसले के प्रमाणित गर्दछ भने उत्पादन साधनहरूमाथि स्वामित्व पुँजीपति, दलाल पुँजीपति, सामन्त तथा नोकरशाही वर्गको हातमा रहेकाले वितरण प्रणाली पनि उनीहरूकै इच्छाअनुसार रहने गर्दछ। यो श्रमजीवी जनताको शोषण गर्ने वैधानिक विधि हो। ल साथीहरू, धन्यवाद। आज हामीले यति पढ्यौँ। हामीले तपाईँको राजनीतिक अर्थशास्त्रको परिभाषा, उत्पादन शक्ति, उत्पादन प्रणाली हैन के हो, यो विषयमा आज हामीले पढ्यौँ। अब अर्को हामी भोलि केमा के पढ्नेछौँ भने उत्पादन प्रणालीको बिकासक्रम कस्तो हुन्छ, आदिम साम्यवादी युग के हो भन्ने विषयतिर हामी अर्कोतर्फ जान्छौँ। अर्को दिन आउनेछौँ। धन्यवाद, नमस्कार।